नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै विजय आवाज उपस्थित भएको छु। नेपाली कला क्षेत्रमा थुप्रै गतिविधि भएका छन्। आज पनि ती सबै गतिविधिलाई पुरा रूपमा तपाईँमाझ प्रस्तुत गर्छु। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। 64,000 भन्दा बढी दर्शकले हामीलाई फलो गर्नुभएको छ, त्यो पनि अर्ग्यानिक रूपमा। दर्शकवृन्द, हिजो आज सिनेमा इन्डस्ट्रीमा एउटा चर्चा खुबै चलिरहेको छ। पहिले पहिले ब्ल्याकमा टिकट काट्नुपर्ने अवस्था थियो। कसैले 10 रुपियाँको टिकट काटेर 20मा बेच्थ्यो, तर पनि मानिसहरू त्यो 20 रुपियाँको टिकट ब्ल्याकमा किन्नको लागि पनि हानथाप गर्थे। 20को 40, 40को 80 थियो। तर अहिले समय फेरियो। अहिले निर्माताले करोडौँ रुपियाँ खर्च गरेर फिल्म बनाउँछन् र आफैले लौ है हजुर, चोक चोकमा, अनामनगरका गल्ली गल्लीमा, पसल पसलमा, रेस्टुरेन्ट रेस्टुरेन्टमा टिकट छ, आएर फ्रीमा फिल्म हेरिदिनु होला भनेर आफै टिकट बाँडिरहेका छन्। सबै सिनेमामा यो कुरा लागू हुँदैन, तर नेपाली सिनेमामा यो एक प्रकारले भन्नुपर्दा ठुलो रोगको रूपमा स्थापित छ र यो रोगले धेरैलाई पिरोल्न थालेको छ। दर्शकहरूलाई अहिले फ्रीमा टिकट पाइन्छ भन्ने एउटा भ्रम सिर्जना भइरहेको छ र त्यो भ्रम हामी आफैले छरिरहेका छौँ। केही निर्माताहरूले मेरो सिनेमा चल्यो भनेर दिवा सपना बाँड्नको लागि टिकट बाँड्दा वा केही वितरकले निर्मातालाई आफूले खर्च गरेको वा आफूले दिएको पैसा उठाउनको लागि जबरजस्ती होइन टिकट त काट्नै पर्छ भन्ने सल्लाह दिँदाखेरि अहिले सहरका चोक चोकमा, गल्ली गल्लीमा, चिया पसलमा टिकट पाइन थालेको छ। कुनै बेलामा ब्ल्याकमा टिकट बेचिन्थ्यो, अहिले करोडौँको फिल्म बनाएर फ्रीमा टिकट बाँड्नुपर्ने अवस्था आएको छ। सामाजिक सञ्जालमा यसलाई लिएर बहस सुरु भएको छ। म के भन्छु भन्दा यहाँ यो निर्माताले बाँड्यो, त्यो निर्माताले बाँड्यो, या यो निर्माताले टिकट काट्यो या त्यो निर्माताले टिकट काट्यो भन्दा पनि यो जुन प्रवृत्ति छ, यो जुन संस्कार बसेको छ हाम्रो फिल्म इन्डस्ट्रीमा, यसलाई निर्मूल पारिएन भने सिनेमा इन्डस्ट्री कता जान्छ? दर्शकलाई निःशुल्क फिल्म हेर्न पाइन्छ भन्ने कुराको म्यासेज गयो भने त्यसले भोलिका दिनमा टिकट काटेर फिल्म हेर्न को दर्शक हलमा आउनुहुन्छ? कि युट्युबमा कुर्नुहुन्छ कि फ्रीमा टिकट पाइन्छ भन्ने छ? त्यस कारणले गर्दा कृपया तपाईँ एकजनाको सिनेमा चलेको नाटक देखाउनको लागि, तपाईँ एकजनाको सिनेमा चलेको भ्रम देखाउनको लागि यो फ्रीको नौटङ्की नगर्नुहोस्। यसले दूरगामी रूपमा नेपाली सिनेमालाई असर गर्छ र हिजो आज राम्रैसँग दर्शकले टिकट काटेर हल हाउसफुल हुँदा पनि हेर्ने मान्छेलाई लाग्छ, ओहो निर्माताले टिकट बाँड्या होला, यो त फ्रीको टिकट होला, यी साँच्चीकै दर्शक आएका हुन् कि निःशुल्क रूपमा टिकट बाँडिएका दर्शक हुन् भन्ने भ्रम हामीलाई पनि सिर्जना भइरहेको छ, फिल्म इन्डस्ट्रीमा सिर्जना भइरहेको छ। टिकट काटेर रातो बनाएको होला त भन्ने खालको तर्कहरू सुरु भएका छन्। यो विकृतिलाई निर्मूल पारौँ, अन्त्य गरौँ। होइन भने अनामनगरमा वा कुनै ठाउँमा गल्ली गल्लीमा तपाईँले करोडौँको सिनेमा बनाएर फ्रीमा टिकट बाँडेर फिल्म बनाउनुभन्दा बरु अरूतिरै लगानी गर्नुहोस्, नाफा त्यसमै होला। होइन भने यो सिनेमा इन्डस्ट्रीमा यस्तो खालको प्रवृत्ति जुन छ यसलाई निर्मूल पार्नुहोस्, नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउनुहोस्। हाम्रो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, माघको 16 गतेबाट रिलिजमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। तपाईँलाई म जानकारी गराइरहेको छु कि आबाट आमाले हिजो मङ्गलबारसम्म बक्स अफिसमा 6 करोड 10 लाख माथिको ग्रस कलेक्सन गरेको छ र आज यो सिनेमाको व्यापार 50 लाखभन्दा माथि हुने देखिएको छ। नेपालगञ्ज फायर छ, दाङ फायर छ, धनगढी फायर छ, थुप्रै ठाउँमा आज बक्स अफिस आगो लागिरहेको छ, राताम्य छ र यसका कलाकारहरू यति बेला पश्चिम टुरमा छन्। नायक पल शाह, नायिका द्वय उषा उप्रेती र सिमरन पन्त, निर्देशक चन्द्र पन्त र अरू यसको टिम यति बेला पश्चिम नेपालको भ्रमणमा छ। र पश्चिम नेपालमा पुग्दा पल शाह, उषा उप्रेती, सिमरन पन्तलाई दर्शकले यसरी स्वागत गरेका छन्, फुलमाला लगाएर, केक काटेर, एउटा विवाह समारोह जस्तो भइरहेको छ। आबाट आमा फायर छ भनौँ र बक्स अफिसमा यो सिनेमाले अब जारी दुईले बनाएको व्यापारलाई तोडिदिएको छ आजबाट। यो सँगसँगै यो वर्ष अहिलेसम्म सर्वाधिक कमाउने सिनेमाको सूचीमा चलचित्र आबाट आमा चौथो नम्बरमा आइपुगेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ र पल शाहले आफ्नै दममा सोलो नायकको रूपमा सर्वाधिक धेरै ग्रस कलेक्सन गरेको सिनेमा पनि यही बनेको छ। यसभन्दा अगाडि शत्रु गते थियो, त्यो थुप्रै कलाकार त्यसमा थिए, पलले धेरै क्रेडिट पाएनन्। अर्को फिल्म थियो मोहर, जसले 5 करोड ग्रस कलेक्सन गरेको थियो, त्यसलाई उनले धेरै पछि पारिसकेका छन्। र अब म दावाका साथ के भन्न सक्छु भने चलचित्र आबाट आमाले बक्स अफिसमा 10 करोडको आँकडा लगभग छुन्छ। 10 करोडको आँकडा यो सिनेमाले छुन्छ र यो पल शाहको करियरको लागि सबैभन्दा ठुलो माइलस्टोन बन्नेवाला छ। चलचित्र आबाट आमाको लागि पश्चिम नेपालमा रहेका पल शाह र उनको टिम पुग्दा दर्शकले कसरी स्वागत गरेका छन्, एकछिन यहाँ भिडियो हेर्नुहोस्। ल हेर्नुहोस्, यो खालको माहौल छ। कतिले भने चुनावमा सिनेमा चल्दैन, कतिले भने पल शाहको सिनेमा चल्दैन, कतिले भने चन्द्र पन्त जस्ता निर्देशक जसले त एक्सन फिल्म बनाउँछन् उनको यस्तो पारिवारिक फिल्म कहाँ चल्छ। तर दर्शक जनार्दन भन्छौँ नि हामी, जनता जनार्दन, जनता जनार्दन भइसकेपछि र उनीहरूलाई मन परेपछि तपाईँ खुट्टा तान्नुहोस्, कपाल तान्नुहोस्, टाउको तान्नुहोस्, मुन्टो बटार्नुहोस्, केही हुनेवाला छैन। सिनेमाले कमाउँछ। कमाउनको लागि धेरै कुराको फ्याक्टरले काम गर्नुपर्छ। मेरो सिनेमा किन चलेन भनेर टाउको फोर्नुभन्दा पनि मैले कमजोर फिल्म बनाएँ त्यस कारणले गर्दा चलेन भनेर तपाईँले महसुस गर्नुहोस् र रियलाइज गरेर अर्को सिनेमा राम्रो बनाउनुतिर लाग्नुहोस् जसको फिल्म चलेको छैन। र आबाट आमा यो वर्ष सर्वाधिक कमाउने फिल्मको चौथो नम्बरमा उक्लिएको छ र चलचित्र आबाट आमाले 10 करोड छुने कुरामा दुई मत छैन। चन्द्र पन्त, पल शाह र यो टिमलाई बधाई छ। चलचित्र आबाट आमा विशेष गरी पश्चिममा फायर छ, अरूतिर पनि सिनेमाको व्यापार उत्साहजनक देखिएको छ। दर्शकवृन्द, चलचित्र लाली बजारले आफ्नो प्रदर्शन मिति तय गरेको छ। लाली बजार जसलाई सर्टकोड आरले निर्माण गरेको हो र यो सिनेमाका लेखक निर्देशक हुन् एम थापा। र यो सिनेमाको आज टिजर रिलिज भएको छ र टिजरमा विशेष गरी तपाईँले हेर्नुभयो भने बर्दियामा छायाङ्कन गरिएको छ। बर्दियाको वादी समुदायको कथा यसमा प्रस्तुत गरिएको छ, जहाँ तपाईँले रविन्द्र सिंह बानिया र स्वस्तिमा खड्कालाई मुख्य रूपमा पाउनुहुन्छ। स्वस्तिमा खड्का सधैँ फिल्मको पर्दामा नयाँ केही गरौँ, फरक क्यारेक्टर गरौँ भन्ने नायिका हुन्। उनले अभिनय गरेको चलचित्र दिमाग खराब युट्युबमा आएको छ, हेर्नुभयो भने तपाईँले स्वस्तिमाको अभिनय महसुस गर्न पाउनुहुन्छ। र यो चलचित्र लाली बजार चाहिँ आउँदो वर्षको वैशाखको 18 गतेबाट रिलिज हुने भएको छ। वैशाखको 18 गतेबाट आउँदैछ, जहाँ रविन्द्र सिंह बानी एकदम धनाढ्य मालिकको भूमिकामा छन् र तपाईँले हेर्नु भने बन्दुक, त्यो बन्दुकको जुन कुरा छ, बन्दुक पड्काउने कुरा छ, त्यसलाई मेटाफोरको रूपमा युज गरिएको छ। र लाली बजारको टिजर केही फरक छ, बर्दियाको वादी समुदायको कथा छ। अब त्यसमा स्वस्तिमा खड्काको आँसु पनि छ, त्यसपछि गएर खुसी पनि छ, उनको एउटा विद्रोह पनि छ, धेरै कुराहरू छन्। त्यसले पक्कै पनि केही नयाँ कथा भन्छ भन्ने हाम्रो अपेक्षा छ। सिनेमामा तपाईँले रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्रीको लगानी भेट्नुहुन्छ। चलचित्रका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन्। दर्शकवृन्द, चलचित्र लाली बजार वैशाखको 18 गतेबाट आउँदैछ। लाली बजारको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र बिगुल जुन फागुनको 1 गतेबाट रिलिजमा आउँदैछ र फागुनको 1 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमाको हिजो ललितपुरको लाबी मलमा भव्य प्रिमियर गरियो। प्रिमियरमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, त्यस्तै गरी अरू थुप्रै नेताहरू र केही फिल्मी कर्मीहरू पुगेका थिए। म तपाईँलाई आज यहाँ कसैको पनि भनाइ प्रस्तुत गर्नेवाला छैन, तर म तपाईँलाई चलचित्र हेरेपछि एउटा कुरा के भन्छु भन्दा बिगुल भन्ने सिनेमा तपाईँले निर्वाचनभन्दा अगाडि हेर्नै पर्छ, गएर हेर्नुहोस्।
तपाईले भोट दिनुभन्दा अगाडि यो सिनेमा हेर्नुहोस्। शुक्रबारबाट रिलिजमा आउँदैछ फागुन 1 गतेबाट। रमेश कोइराला यो सिनेमाका निर्देशक हुन्, दिनेश कोइराला यो फिल्मका निर्माता हुन्, लेखक हुन्। दर्शकवृन्द, तपाईले बेनिसा हमाल, नरेन खड्का, त्यस्तै गरी फिल्ममा तपाईले रमेश बुढाथोकी, हेमन्त बुढाथोकी, थुप्रै कलाकारलाई पाउनुहुन्छ। र चलचित्र बिगुल जुन फिल्मले नेपालमा व्याप्त भ्रष्टाचार, पार्टीको गठबन्धन, आफ्नो फाइदाको लागि एउटा पार्टीले अर्को पार्टीसँग गर्ने गठबन्धन, एउटा इमान्दार कार्यकर्ता कसरी लखेटिनुपर्छ, कसरी एउटा इमान्दार कार्यकर्ताले पाइसकेको टिकट फिर्ता हुन्छ र गठबन्धनको कारणले गर्दा त्यो कार्यकर्ता, त्यो नेताको मनमा के बित्छ, उसको परिवारमा के पर्छ र नयाँ पुस्ताले विद्रोह गर्यो भने, नयाँ पुस्ताले आवाज उठायो भने कस्ता कस्ता चिजहरूलाई हल्लाइदिन सक्छ भन्ने कथालाई प्रस्तुत गरेको छ र यसले नयाँ नेपालको परिकल्पना पनि गर्छ। त्यस कारणले गर्दा यो सिनेमा हेरेर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले निकै प्रशंसा गरेका थिए। त्यस्तै गरी कलाकार मदन कृष्ण श्रेष्ठले पनि निकै ठुलो प्रशंसा गरे र राजनैतिक विषयवस्तुमा यत्तिको दम भएको सिनेमा नेपालमा निकै कम बन्ने गर्छन्। त्यस कारणले गर्दा यत्तिको दम भएको सिनेमा बिगुल तपाईँले गएर हेर्नुभयो भने तपाईँले पूर्ण रूपमा राजनीतिक विषयवस्तु पाउनुहुन्छ। केही रोमान्स पनि छ बेनिसा हमाल र नरेन खड्काको र अर्को नाम छुटाउन नहुने विनोद नेउपाने। विनोद नेउपानेले पनि गजब काम गरेका छन्, उनको कामलाई पनि मैले प्रशंसा गर्छु। नरेन खड्काले मजाको काम गरेका छन्। नरेन खड्का एउटा उम्दा कलाकार हुन् जसले जुन लेभलमा काम पाउनु पर्थ्यो फिल्म इन्डस्ट्रीमा त्यो अनुसार पाइरहेका छैनन्, तर उनको काम गजब छ। र बेनिसा हमाललाई मेरो सुझाव छ, तपाईँलाई सिनेमाको पर्दामा राजनीतिक विषयवस्तु नेत्रीको क्यारेक्टरमा तपाईँले काम गर्नुहोस्, तपाईँलाई निकै सुहाउँदो रहेछ। यो बेनिसालाई मेरो सुझाव छ। र चलचित्र बिगुल चुनावमा भोट हाल्नुभन्दा अगाडि तपाईँले हेर्नुभयो भने नेपालको राजनीति, दलहरूले नेपाली जनतालाई कसरी भेडा सम्झिरहेका छन् र हामी कसरी भेडा भएर पर्र ताली बजाइरहेका छौँ भन्ने कथालाई यति मार्मिकसँग, यति बुझाउने तरिकाले प्रस्तुत गरेको छ यो सिनेमाले। त्यस कारणले गर्दा यो सिनेमा हेर्नुहोस्। तपाईँले सम्भवतः चुनावमा भोट हाल्नुभन्दा अगाडि हेर्नुभयो भने तपाईँको मत बदलिन सक्छ, तपाईँको विचार बदलिन सक्छ र नेपाल किन बनेन र नेताहरूले हामीलाई कसरी गुमराहमा राखिरहेका छन्, भोट माग्ने बेलामा मिठा मिठा कुरा गरे पनि चुनाव जितिसकेपछि नेपाली जनतालाई उनीहरूले भेडै सोध्छन् भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा फिल्ममा प्रस्तुत गरिएको छ र नयाँ पुस्ताको विद्रोहले के केसम्म गर्न सक्छ भन्ने कथालाई यो सिनेमाले प्रस्तुत गरेको छ। त्यस कारणले गर्दा यो बिगुल हेर्नुहोस्। बिगुल सिनेमाले धेरैको आँखा खोल्दिन सक्छ। बिगुलको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र लालिमाको प्रदर्शन मिति तय गरिएको छ। लालिमा भन्ने चलचित्र फागुनको 29 गतेबाट रिलिजमा आउने कन्फर्म भएको छ। म तपाईँलाई जानकारी गराउँ, एउटा पोस्टर रिलिज गरिएको छ र यो पोस्टरमा नायिका रोशनी कार्की शीर्ष भूमिकामा छिन्। फिल्ममा उषा रजक, नायकहरू शिशिर वाङदेल, जीवन भट्टराई, सबिन कठेल, घनश्याम जोशी र सुषमा निरौला पनि यो फिल्मको मुख्य भूमिकामा छन्। फिल्ममा रोशन मिराजको मुख्य निर्देशन छ। दर्शकवृन्द, रोशन मिराज यसका निर्देशक हुन्। दर्शकवृन्द, र यो फिल्म 3000 यौनकर्मीको जीवन अनुभवमा आधारित रहेर निर्माण गरिएको यसको निर्माण पक्षले बताएको छ। तपाईँलाई म जानकारी गराउँछु, फिल्मका निर्देशक मिराज भन्छन्, फिल्मको कथा लालिमाको कठिन यात्रासँग सम्बन्धित छ। एक घटनाले लालिमा कि बोल्न नसक्ने आमा कारागारमा पुग्छिन्। आमालाई कारागार मुक्त गराउने क्रममा लालिमा सहरको कठोर र अँध्यारोतर्फ धकेलिन्छन्। त्यसपछि लालिमा शारीरिक, भावनात्मक र मानसिक पीडा बाँच्न बाध्य हुनेछिन्। यही कथामा यो फिल्म बनेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो फिल्मको पोस्टरमा रोशनी कार्कीलाई एउटा झ्यालको छेउमा सङ्कटमा परेर बसिरहेको देख्न सकिन्छ। त्यस कारणले गर्दा यो सिनेमा केही फरक बनेको छ र यसले विशेष गरी 3000 यौनकर्मीको कथालाई उठान गरेको छ। फागुनको 29 गतेबाट लालिमा आउँदैछ। लालिमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, निर्देशक निखिल उप्रेती, जसले चलचित्र आचार्य निर्देशन गरेका छन् र आचार्यको प्रदर्शन तय गरिएको छैन, तर आचार्य अहिले सर्वाधिक धेरै प्रतीक्षामा छ। धेरैले आचार्यलाई कुरिरहेका छन् र निखिल उप्रेतीलाई हामीले सोध्यौँ, आचार्यबाट दर्शकहरूको अपेक्षा निकै छ, दर्शकहरूले यो फिल्ममा के हेर्न पाउँछन्, आचार्य कस्तो सिनेमा बनेको छ, के तपाईँले यसभन्दा अगाडि गरेका मुगलिनको तारमा तपाईँले गरेको स्टन्ट होस् या तपाईँले सात तलाबाट हाम फालेको स्टन्ट होस्, यस्ता स्टन्टहरू के देख्न पाइन्छ त?
हामीले सोधेका थियौँ। निखिलले स्पष्ट रूपमा भनेका छन्, यसपटक सिनेमामा धेरै कुराहरू देख्न पाइन्छ, अहिले म बोल्दिनँ, तर भोलि यो सिनेमा आइसकेपछि धेरै कुराहरू थाहा हुन्छ। तर एउटा कुरा क्लियर के छ भने हामीले प्रतिस्पर्धा विदेशी फिल्मसँग गर्ने हो र हाम्रो प्रतिस्पर्धा उनीहरूलाई रोकेर होइन, उनीहरूभन्दा राम्रो सिनेमा बनाएर देखाउने हो र त्यो फिल्म आचार्य हो भनेर निखिल उप्रेतीले भनेका छन्। एकैछिन यहाँ निखिलको कुरा सुन्नुहोस्।
अब आफूले गरेको काम त सबैले राम्रो नै भनिन्छ, किनभने व्यापारिक चिज हो, आफूले नराम्रो भन्ने कुरा त आउँदैन। र मैले आचार्यको बारेमा भन्नुपर्दाखेरि आचार्य आएपछि नै त्यसको मूल्याङ्कन गरिदिनु भयो भने ठिक होला। मैले भन्दाखेरि अलि धेरै ठुलो कुरा गरे जस्तो लाग्न सक्छ, त्यसैले गर्दाखेरि पनि मैले मिडियामा त्यति धेरै आचार्यको कुरा नै गरेको छैन, होइन? तर जति गरिया छ, मेरो कोसिस एउटै मात्रै कोसिस हो, मलाई बौद्धिकतामाथि चाहे मतलब सत्य घटनामा आधारित भनौँ, चाहे मैले भयङ्कर ज्ञान बाँड्दैछु, यस्ता केही चिजमा पनि होइन। मलाई एउटै चिज छ, मलाई लाग्छ सबैले यो चिज फिल गर्न जरुरी छ। हामीले चलचित्र बनाएर चलचित्र खेलेर पनि देशको लागि सोच्न एकदमै जरुरी छ। विदेशी चलचित्रले एउटा राम्रो जरो गाडिसकेको छ, त्यो जरोलाई हामीले कमजोर गर्नको लागि पनि उनीहरूकै टाइपको चलचित्र बनाएर उनीहरूमाथि नै प्रहार गर्नुपर्छ भन्ने मेरो सोच हो। उनीहरूलाई प्रतिबन्ध लाएर होइन कि हामी हाम्रो दर्शकले उनीहरूको चलचित्रबाट जे चिज पाएर त्यतातिरको आकर्षण बढाएको छ, त्यो आकर्षणलाई तोड्नलाई हामीले त्यो टाइपको चलचित्र यहीँ पनि बनाउन जरुरी छ भनेर मैले आचार्यको
त्यो लेभलको फिल्म बनाएको छ,
कोसिस त्यो लेभलको छ। हाम्रै बजेटमा त्यो लेभलको कोसिस चाहिँ हाम्रो छ है, उनीहरूको बजेटमा त हामी जान सक्दै नै सक्दैनौँ, तर कोसिस चाहिँ पक्कै पनि छ।
निखिल दाईबाट जुन अपेक्षा हुन्छ नि, अब त अहिले त एक्सन फिल्महरूमा नि अब नयाँ नयाँ स्टारहरू आइरहनु भएको छ, त्यो एउटा अपेक्षा, त्यो हामीले त्यो मुग्लिनको पुलमा तपाईँ त्यो डोरीमाथि हिँडेकोदेखि लिएर त्यो जुन अपेक्षा थियो, सात तलाबाट हाम फालेको अपेक्षा थियो, त्यस्तो के नयाँ चिज आउँछ त आचार्यमा?
हजुर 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 हजुर। आचार्यमा त्यस्तो धेरै नै छ नयाँ चिज, जो युवाहरूले चाहिँ सोचेर ओहो यो स्टन्ट, ओहो कति थ्रिल छ, जसले चाहिँ एक किसिमको मोटिभेट गर्छ।
ए ओके।
र मेरो चलचित्रको मैले आचार्यकै भन्नुपर्दा त्यसमा वान लाइन भन्नुपर्दाखेरि के छ भने, डराएर जीवन बाँच्नु पनि के बाँच्नु, समयले सबै चिज देखाउँछ भने निडरता भएर बाँच्छु भन्ने सन्देश चाहिँ त्यो चलचित्रले दिएको।
पक्कै पनि निखिल उप्रेतीको यो कुराले तपाईँ स्पष्ट हुन सक्नुहुन्छ दर्शकबिन कि निखिल उप्रेती आचार्यलाई लिएर एकदम धेरै आत्मविश्वास देखाइरहेका छन् र आचार्यमा तपाईँले निखिल उप्रेती र पूर्णिका सिजापतिलाई मुख्य रूपमा देख्नुहुन्छ। अरू थुप्रै बलिउडका त्यस्तै गरी साउथका कलाकारहरू फिल्ममा छन्, भारतीय प्राविधिकहरूले काम गरेका छन् र निखिल उप्रेती आचार्य भन्ने सिनेमा विशेष बनेको र दर्शकहरूले एउटा यस्तो ट्रिट पाउने बताइरहेका छन्। हामी अपेक्षा गर्छौँ कि निखिल उप्रेतीको कमब्याक उनको निर्देशनमा अभिनयमा जुन तरिकाले हुँदैछ त्यो विशेष होस्, बवाल होस्। निखिल उप्रेतीलाई धेरै धेरै शुभकामना। दर्शकबिन, चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रिमियरमा रोएपछि नायिका पूजा शर्मालाई रोएर फिल्म चलाएको आरोप लाग्यो। त्यसपछि पूजा शर्मालाई बारम्बार के भनिन्छ भन्दा उनी रोइदिन्छन्, रोएर फिल्म चलाउँछिन्, पूजा शर्मा रुन्चे नायिका हुन्, यस्तै यस्तै कुरा भनिन्छ। तर नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो केही वर्ष यता हेर्नुभयो भने धेरै कलाकार हलमा पुगेर रोएका छन्, दर्शक रोएर फिल्म चलेको भन्ने चर्चा छ र दर्शकलाई रुवाउनको लागि मेकरहरू लालयित भएका छन्। कहिले कलाकार फिल्ममा रुन्छन्, कहिले हलमा निर्देशक रुन्छन्, कहिले फिल्मभन्दा बाहिर दर्शक रुन्छन्। अहिले रुने चलन चलिरहेको छ, रुने मौसम छ नेपाली फिल्म इन्डस्ट्रीमा। र नायिका पूजा शर्मालाई एकजना फ्यानले अब केही भएन भने रोइदेऊ दिदी तिमी भनेर प्रतिक्रिया दिएका थिए र त्यसमा पूजा शर्माले स्पष्ट रूपमा भनेकी छन्, अहिले सबैजनाले यही कुराको फलो गरिरहेका छन्, म त रुने कुराको लागि त ब्रान्ड एम्बेसडर नै हो भनेर पूजा शर्माले भनिदिन्। दर्शकबिन, भनेको अर्थ पूजा शर्माले आफ्नो मजाक आफै उडाइरहेकी छन् र संसारमा जुन कलाकारले आफ्नो मजाक आफै उडाउँछ त्यो कलाकारलाई आलोचनाले कहिले पनि छेक्दैन र आलोचनाबाट ऊ कहिले पनि डराउँदैन। अब पूजा शर्मा रुने कुराको लागि ब्रान्ड एम्बेसडर हुन् या होइनन् मलाई थाहा छैन। पूजा त्यो बेलामा कुन कन्डिसनमा कुन परिस्थितिमा रोएकी थिइन् तपाईँले बुझ्नुभएको होला। तर अहिले धेरै कलाकार, निर्देशक, निर्माता, कलाकार, दर्शक सबै रोइरहेका छन् नेपाली फिल्म इन्डस्ट्रीमा। त्यस कारणले गर्दा पूजा शर्माले आफूलाई यो रुने कुराको चाहिँ ब्रान्ड एम्बेसडर भनेकी होलिन्। तर यति कुरा स्वीकार गर्न सक्ने र आफ्नो मजाक उडाउन सक्ने नायिका चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा मैले खासै भेटेको छैन। पूजाको यो बानी चाहिँ राम्रो छ। दर्शक, यता फेरि सामाजिक सञ्जालमा नायिका पूजा शर्मा र नायिका रेखा थापा बीच 36को आँकडा चलिरहेको छ, बोलचाल बन्दको कुरा चलिरहेको छ र दर्शकहरू त्यसमा के भयो, रेखाले पूजालाई किन यस्तो भनिन्, पूजाले रेखालाई यस्तो किन भनिन्, रेखाले जुन खालको फिल्म इन्डस्ट्रीमा योगदान दिएकी छन् त्यो अनुसार पूजाले किन रेखाको रेस्पेक्ट नगरेकी होलिन्, रेखालाई किन यस्तो भाषा प्रयोग गरेकी होलिन्, यस्तै यस्तै कुराहरू थुप्रै सुनिएको छ। तपाईँलाई म जानकारी गराउँछु, अहिले सामाजिक सञ्जालमा रेखा थापा र पूजा शर्माको 36को आँकडा चलेको छ भन्ने स्ट्याटस चलिरहेको छ र नेपाली सिनेमा इन्डस्ट्रीमा यस्तो खालको प्रचार शैली निकै कम भेटिन्छ र कलाकारहरूले यस्तो खालको प्रचार शैली गरिरहेका हुन्छन् जुन दर्शकले बुझ्न आवश्यक छ। तपाईँलाई म जानकारी गराउँछु, रेखा थापा अब तिमीसँग मेरो 36को आँकडा नै हुन्छ बाई भनेर पूजा शर्माले स्ट्याटस लेखिन्। अब त्यहाँ लगभग लगभग आएका 650वटा कमेन्ट मैले पढेँ। धेरै दर्शकले पूजालाई गाली गरे, रेखालाई रेस्पेक्ट नगर्ने, पूजा तिमीलाई के भयो, यस्तै उस्तै कुराहरू गरिरहेका छन्। तर यता फेरि रेखा थापाले अर्को स्ट्याटस लेखिन्, के लेखिन् भन्नुहुन्छ भने, पूजा तिमीसँग पनि मेरो 36को आँकडा बराबर हो, तिमीले 36को आँकडा गरे भन्दैमा केही फरक पर्दैन ल, यो कुरा चैत 27 पछि नै विचार गरौँला, एउटा माघले जाडो जाँदैन, अर्को वर्ष पनि आउँछ, कुरा बुझ ल, अनि 10 मिनट पनि 36को आँकडा भन्दै पोस्ट गरेर उडाइछौ त बहिनी भन्दै रेखा थापाले लेखिन्। दर्शकबिन, अब यहाँ रेखा थापा र पूजा शर्मालाई आफ्नै तरिकाको कमेन्ट छ, तर म तपाईँलाई क्लियर गरिदिउँ, पूजा शर्मा र रेखा थापाले मुख्य भूमिका निर्वाह गरेको चलचित्र 36को आँकडा जुन चैतको 27 गतेबाट आउँदैछ र यो सिनेमाको कुनै प्रचार सामग्री आउनुभन्दा अगाडि रेखा थापा र पूजा शर्मा एकअर्कासँग झगडा गरेको नाटक गरिरहेका छन्। दर्शकहरूलाई फेरि ओहो दुईजनाको झगडै परेछ कि, रेखाले पूजाको रेस्पेक्ट गरिनन्, पूजाले रेखाको रेस्पेक्ट गरिनन् भन्ने भ्रम परेको छ। यो भ्रममा नपर्नुहोस्, यो सिनेमा प्रचारको एउटा शैली मात्रै हो, रेखा र पूजाको कुनै झगडा भएको होइन। यो चाहिँ तपाईँलाई मैले क्लियर गरेँ। सबीर श्रेष्ठको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले रेखा थापा, पूजा शर्मा, निरुता सिंह, निशा अधिकारी, पुष्प खड्का, महेश त्रिपाठी लगायत कलाकारलाई पाउनुहुन्छ। अब 36को आँकडा कस्तो चल्छ त्यो भोलि थाहा हुन्छ, तर रेखा थापा र पूजा शर्मा भने सामाजिक सञ्जालमा 36को आँकडा देखाउँदै जुवारी गरिरहेका छन्। दर्शक फेरि त्यसमै बिडिरहेको अवस्था छ। दर्शकवृन्द, भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको चियो चर्चालाई फलो गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि यो कार्यक्रमबाट बिदा माग्छु। नमस्कार, शुभरात्रि।